नमस्कार, गुड मर्निङ। तपाईँहरू जो जो पनि फेसबुकमा मसँग जोडिनु भएको छ नि साथीभाइहरू, तपाईँहरूको निम्ति यो भिडियो चाहिँ वास्तवमा चाहिँ आज सन्डे होइन, सन्डे भएकोले डिस्टर्ब त गर्नु पऱ्यो भनेर आएको। वास्तवमा यो डिस्टर्ब गर्नुभन्दा पनि यो मैले फेसबुकमा हालिराख्ने हो, आउँदो समयले हेर्ने है हुन्छ। अहिलेकै तपाईँहरूले नै हेर्नुपर्छ भन्ने पनि छैन। अनि तपाईँहरूलाई आजको विषय चाहिँ अलिकति बोरिङ पनि हुन्छ होला जस्तो लागिरहेको छ। वास्तवमा म त्यसरी आजको आजै यसको यो मैले भनेका कुराहरू सबैले सुनुन्, भाइरल होस् अथवा सबैले यो कुराहरू गरून् भन्ने प्रकारले गरेको हुँदिनँ। मैले गएको समयमा आज भन्दाखेरि लगभग लगभग 13, 14, 15 वर्ष अगाडि है, त्यति जतिखेर फेसबुक भर्खर भर्खर सुरु भएको थियो र त्यतिखेर पनि मैले लगाएका कुराहरू मैले त्यस्तो प्रकारले सोचेको थिइनँ, किनभने त्यतिखेर हुन त फेसबुक चलाउने मान्छे नै त थिएन। भाइ फेसबुक चलाउनु थालेको त भर्खर भर्खर त हो होइन, अहिले 3-4 वर्ष चाहिँ भर्खर हुँदैछ है व्यापक रूपमा यस के अरे फेसबुक चलाइन थालिएको त्यो छ। त्यसले गर्दाखेरि म त्यसरी अत्तालिएर गर्ने पनि होइन र तपाईँहरूलाई यो मैले भनिराख्ने हो, एउटा सोसियल मिडियाको रिपोजिटरीमा बसिबसोस् भन्ने हिसाबले गरेको कुरा हो। र यसै पनि आजको बोरिङ है विषय छ। त्यो बोरिङ विषय चाहिँ इन्ट्युसनको विषय। अनि म आफू प्राय प्राय म इन्ट्युसनमा बाँच्ने मान्छे भएकोले गर्दाखेरि होला कि यो भनेको, र तपाईँहरूलाई कतिवटा कुरा यो मैले भनेका कुराहरू रिलेभेन्ट नहोलान्, तर पनि अब शिक्षा विषय बोलेपछि शिक्षा चाहिँ रिलेभेन्ट नहुने चाहिँ पशु के अरे पशु प्राणीलाई मात्रै हुँदैन, अरू पशु प्राणीलाई भन्नु मतलब मान्छे पनि पशु नै हो, मानव जातिलाई चाहिँ अवश्य नै रिलेभेन्ट हुन्छ। शिक्षा विषयमा बोलेपछि कुनै पनि प्रसङ्ग होस्, तर शिक्षाको प्रसङ्ग आउने बित्तिकै चाहिँ रिलेभेन्ट नहुने कुरै आउँदैन मानव मान्छेको लागि चाहिँ भन्न खोजेको। र यो चाहिँ के हो भन्दाखेरि नि, मैले यसको विषयमा गएको सालमा पनि दुईवटा भिडियो बनाएको थिएँ र त्यो भिडियो निकै मान्छेले हेरेका थिए, यता फेसबुकमा पनि हेरेका थिए अथवा युट्युबमा पनि केही मान्छेले हेरेका थिए। दुईपट्टि नै मैले लागेको थिएँ। र त्यो भिडियोमा चाहिँ मैले विशेष गरी 21औँ शताब्दीको अन्ततिर कस्तो खालको हुन्छ शिक्षा प्रणाली भन्ने खालको कुरा गरेको थिएँ। र त्यहाँ मैले यो पनि कुरा गरेको थिएँ कि हाम्रो अहिलेको प्रचलन अनुसार जो जो विद्यार्थीहरू चाहिँ 16 वर्ष 17 वर्षदेखि मुनिकाहरू छन्, त्यो विद्यार्थीहरूलाई पढाउने शिक्षकहरू चाहिँ विशेष शिक्षकहरू हुन्छन्, जसले चाहिँ झन् 2010 को आरटी एक्ट लागिसकेपछि चाहिँ जसले चाहिँ अनिवार्य रूपमा डिएलएड, बिएड र अथवा टिचर एलिजिबिलिटी टेस्ट पास गरेकै हुनुपर्छ भनिएको छ होइन। तर त्योभन्दा पछाडि गएपछि चाहिँ त्यस्तो खालको त्यति साह्रो निरिख गरेर के भन्छ प्रोफेसनल क्वालिफिकेसनलाई त्यसरी निरिख गरेर लागू गराइएको छैन। जस्तो प्रकारले तपाईँहरू अब पिजिटिज भयो, अब अहिले त गर्दै हुनुहुन्छ उहाँहरू, तर अनिवार्य रूपमा भनिएको छैन नि त, कानुनले नै चाहिँ भनेको छैन। त्यस्तो प्रकारले अब के अरे लेक्चरर्स भयो, प्रोफेसर्सहरू भयो है, युनिभर्सिटी कलेज युनिभर्सिटी पढाउनेहरूमा जस्तो प्रकारले स्लेट के अरे नेट पास गरे, पिएचडी पास गरेपछि उनीहरूको पिएचडी गरिसकेपछि उनीहरूको जसोतसो एलिजिबिलिटी क्राइटेरिया पुरा हुने गर्ने गर्दछ। र त्यो कुरामा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ 21औँ शताब्दीको पछाडिको समयमा गएर चाहिँ एउटा के अरे यो पढाइनु पर्ने अथवा मान्छेको ह्युमन लर्निङ भन्ने जुन कुराहरू हुन्छ, यो छ एउटा कन्सेप्ट छ, अथवा कन्सेप्ट पनि होइन, यो एउटा चलिआएको छ नि त युगौँदेखि, ओडारदेखि मान्छे बाहिर निस्केर घर बनाउँदै आउनु यो लर्न गरेको हो नि त होइन। एउटा मान्छेले के भन्छ यस्तो भित्तामा के अरे ढुङ्गामा कोरेर नक्सा बनाउँदै गएर पछाडि गएर क्यानभसमा नक्सा बनाएको, एनिमेटेड फिल्महरू बनाउँदै आएको होइन। अहिलेको एआईको डिस्कभरी गरेको यो सबै लर्निङले हो नि त। र ह्युमन लर्निङ अनलिमिटेड हुन्छ र यो लर्निङको पनि एउटा साइन्स हुन्छ र यो साइन्स चाहिँ not limited within the classroom, not limited within the school, यो चाहिँ बियोन्ड the school पनि हुन्छ। अनि with not limited within the age group of 3 to 16, 17 years हुँदैन, भन्ने कुरा मैले त्यतिखेर छनक मैले भनेको थिएँ। र त्यो पनि भनेको थिएँ कि अब पछिल्लो समयमा गएर साइन्स अफ एजुकेसन हुन्छ र त्यो साइन्स अफ एजुकेसनको सर्टेन कोर्सेसहरू हुन्छ र कुनै पनि कलेज युनिभर्सिटीमा पढाउनु पर्दाखेरि पनि त्यो कोर्सेसहरू गरेपछि मात्रै एलिजिबल ठानिन्छ भनेर भनेको थिएँ। अनि अर्को कुरा साइन्स अफ एजुकेसन भन्ने बित्तिकै अहिले पनि त्यो साइन्स अफ एजुकेसन त्यस्तो के भन्छ प्रिभेलेन्ट खालको टर्मिनोलोजी होइन हाम्रो लागि, हाम्रो निम्ति है, हाम्रो के अरे हाम्रो समाजको निम्ति चिया है त्यस्तो। र तर पनि यो चाहिँ एक्जिस्ट गर्थ्यो, तर यो एक्जिस्ट चाहिँ फ्रेगमेन्टेड रूपमा गर्थ्यो। फ्रेगमेन्टेड रूपमा भन्नु मतलब जस्तो प्रकारले पेडागोजी भएर गरेको थियो है, अथवा एजुकेसनल साइकोलोजी भएर एक्जिस्ट गर्छ, त्यस्तै प्रकारले के कग्निटिभ साइन्स भएर एक्जिस्ट गर्छ, लर्निङ थ्योरिज भएर एक्जिस्ट गर्छ, अहिलेको समयमा आएर न्युरो साइन्स भएर एक्जिस्ट गर्छ है। अब ब्रेन डेभलपमेन्टको सबै कुराहरूको जुन स्पियरहरू हुन्छ नि त्यो सबै एक एकवटा फ्रेगमेन्टेड रूपमा थियो। तर अबको समय यस्तो आएको छ, त्यो सबैलाई समग्रमा एक ठाउँ हालेर एउटा कम्पोजिट एउटा हुनुपर्छ जसलाई चाहिँ साइन्स अफ एजुकेसन भनिनुपर्छ भनेर मैले त्यो त्यतिखेर भनेको थिएँ त्यो दुईवटा भिडियोमा। र मैले त्यो केही त्यो साइन्स अफ एजुकेसन केही नबुझिकन पढाइएको कहाँ राम्रो हुन्छ त भनेर भनेको पनि थिएँ कि कलेज र युनिभर्सिटी त्यस्तो गरेको त ठिक हुँदैन भनेर पनि भनेको थिएँ। तलबाट हामीले नानीहरूलाई होलिस्टिकल्ली ग्रो गरेर पढाउँछौँ, तर माथि गएर त्यसलाई सस्टेन गर्नु पऱ्यो नि त कलेज लेभलमा, युनिभर्सिटी लेभलमा भनेर भनेको थिएँ नि त। त्यो भन्दाखेरि एक दुईजना मेरो युनिभर्सिटी कलेजतिर पढाउने साथीहरू पनि अलिकति बाङ्गे जस्तो हुन्छ, अहिले मसँग फेसबुकमा कन्ट्याक्टमै हुनुहुन्न उहाँहरू। त्यो सायद त्यही भिडियोले हो कि जस्तो पनि लागिरहेको छ, किनभने कतिजनाले चाहिँ अब सकारात्मक तरिकाले अथवा पोजिटिभ तरिकाले बुझिदिँदैन नि त, लिइदिँदैन नि, त्यसलाई नेगेटिभ प्रकारले लिइदिन्छ त। त्यसले गर्दा उहाँहरूले त्यसरी लिइदिनु भयो कि जस्तो लाग्छ, किनभने उहाँहरू एकैचोटि नै मसँग के भन्छ अलग्गा हुनु भयो नि त, एक दुईजना चाहिँ त्यस्तो भयो नि त, त्यसले गर्दा त्यस्तो लाग्छ। तर त्यो पनि मलाई त्यो पोजिटिभ इम्प्याक्टको रूपमा लिन्छु म त्यसलाई पनि, त्यस्तो कुरा हो। र अहिलेको समयमा आएर जुन हाम्रो अहिले टिचिङ लर्निङ, अब टिचिङ लर्निङ प्रोसेसको जुन प्रकारको इभोल्युसन हुँदै आउँदैछ तपाईँहरूलाई थाहा छ है। हाम्रो समयमा, मेरो एजको समयमा, म मेरो एजको साथीभाइहरू जसले पनि यो भिडियो हेर्नुहुँदैछ तपाईँहरूलाई लाग्छ है त्यतिखेरको समयमा पेडागोजी नै थिएन। पेडागोजी भन्ने बित्तिकै सिमालीको तितेपातीको डन्ठा हुन्थ्यो, इक्जाम हुन्थ्यो, फेल गर्छु भन्ने हुन्थ्यो, टेस्ट गर्ने हुन्थ्यो, खालि हापिन लाएको के अरे खालि घुँडा चाहिँ रोडा ओछ्याएर घुँडा टेकाएर राख्ने हुन्थ्यो, भाले बनाउने हुन्थ्यो, त्यो सबै चाहिँ पेडागोजी थियो त्यतिखेरको। अथवा भन्नु मतलब लर्निङ इन्हान्स गर्ने अथवा लर्निङ ट्रान्ज्याक्ट गर्ने, करिकुलम ट्रान्ज्याक्ट गर्ने, these are some of the के हो स्ट्राटेजिजहरू थिए अथवा के भन्छ पेडागोजिकल टुल्सहरू थिए होइन। र त्यो टुल्सहरूबाट हामी बिस्तारै बिस्तारै त्यतिखेरको समयमा हुन्छ अब त्यो कन्सेप्ट नै त्यस्तो थियो है, घोकन्ती विद्या ध्यावन्ती खेती भनेर भनिन्थ्यो र घोक नगइकन रोट लर्निङलाई एकदमै उयो दिने क्या। र त्यसो हुनाले गर्दा अहिले हेर्नुहोस् है इभल्भ हुँदै हुँदै आएर अहिले के भइरहेको छ होइन, अहिले कन्सेप्ट चेन्ज भएर चाहिँ मान्छेहरूले भन्छ इमोसनले एटेन्सन ग्र्याब गर्छ, अब एटेन्सन इन्भाइट गर्छ अथवा इमोसनले एटेन्सनलाई एट्र्याक्ट गर्छ। त्यसै कारणले गर्दाखेरि इमोसनल्ली एट्याच हुनुपर्छ टिचर र स्टुडेन्ट चाहिँ, अनि मात्रै लर्निङ इन्हान्स गर्छ भनेर भन्छ। किनभने इमोसनले एटेन्सनलाई एट्र्याक्ट गर्छ अनि एटेन्सनले लर्निङ इन्हान्स गर्छ नि त होइन। त्यसो हुनाले गर्दाखेरि लर्निङ इन्हान्स गराउनुपर्छ अथवा इन्हान्स लर्निङ अथवा इम्प्रुभड लर्निङ अथवा हायर अर्डर लर्निङ तपाईँहरूले एचिभ गर्नु चाहनुहुन्छ एमङ the students भनेपछि त्यो भनेदेखि चाहिँ तपाईँहरूले इमोसनल ब्रिज रेडी गर्नुपर्छ, चाहे नानी नानी र टिचरको बिचमा होस् अथवा नानी नानीको बिचमा होस् अथवा प्यारेन्ट र टिचरको बिचमा होस् अथवा प्यारेन्ट र नानीको बिचमा होस् अथवा होम इन्भाइरोमेन्ट र है स्कुल इन्भाइरोमेन्टको बिचमा होस्, इमोसनल एट्याचमेन्ट बनाउनुपर्छ। र त्यो ब्रिज भएपछि मात्रै एटेन्सन ग्र्याब गर्छ स्कुलले, स्कुलले एटेन्सन ग्र्याब गरेपछि बिस्तारै बिस्तारै लर्निङ, नानीको लर्निङ अथवा होलिस्टिकल्ली नानी डेभलप हुँदै जान्छ भन्ने कुरा अहिलेको त्यो कन्सेप्ट हामीले गरिरहेको छौँ। र अब उहिलेको समयमा टिच गर्नु भन्थ्यो, अब यसै कारणले गर्दा टिचर भन्थ्यो उहिलेको समयमा, टिच पढाउनु पर्छ भनेर भन्थ्यो। र मैले 2015-16 सालको स्कुल म्यानेजमेन्ट कमिटीको मिटिङमा जहाँनिर स्कुल हेड्सहरू पनि एज अ एक्स अफिसियो कन्भेनरहरू आउनुहुन्थ्यो। त्यतिखेर मैले भनेको थिएँ, अबको समयमा पढाउँ, why learning, why teaching, why not learning है। फोकस चाहिँ किन टिचिङमा दिनु, किन लर्निङमा नदिनु भनेर मैले त्यो मेरो अझै पनि कतिवटा सायद मेरो त्यति बेलाको के अरे फोटो खिच्नेले खिचिदिँदाखेरि त्यो भित्तामा मेरो स्लाइडमा क्या, पावर पोइन्टको स्लाइडमा भएको छ होला फोटोहरू। र त्यो के मैले त्यतिखेरै भनेको थिएँ, अबको समय पढाउने समय गयो, अब सिकाउने समय आयो। मैले त पढाइसकेँ, अब त केटाकेटीको काम भन्ने छैन, अब मैले सिकाइसकेँ त मैले कति सिकाइसकेँ त्यो भन्ने कुरा हो। र त्यसो हुनाले गर्दा अबको समय चाहिँ teachers are no more teachers, they are mentors. र उनीहरू चाहिँ टिचर होइन, अब उनीहरू चाहिँ मेन्टर्स हो। र उनीहरूले चाहिँ अब सिकाउनेमा जानुपर्छ, उसले पढाउनेमा छैन। अब किताब गरेर पढायो सक्यो त्यो भन्ने कुरा आउँदैन। सिकाउने कुरा हो, उसलाई शील स्वभाव सिकाउने, शिष्टाचार सिकाउने, अनुशासन सिकाउने होइन, राम्रो व्यवहार सिकाउने, अथवा के अरे के भन्छ सामाजिक कौशलहरू सिकाउने अथवा जीवन कौशलहरू सिकाउने। त्यति मात्रै नभएर उसलाई समाजको महत्त्व, संस्कृतिको महत्त्व जस्ता कुराहरू, आफ्नो लवाइ खुवाइ दुनियाँभरका कुराहरूको होइन, आफ्नो पुरातनको महत्त्व, यो सबै कुरालाई बुझाइदिने, सिकाइदिने कामहरू गर्नुपर्ने हुन्छ अबको समयमा। र अनि असल बाटो कसरी हिँड्न सकिन्छ, असल व्यक्ति कसरी बन्न सकिन्छ, सफल व्यक्ति कसरी बन्न सकिन्छ भन्ने कुरा चाहिँ अबको समयले, अबको शिक्षकहरूले सिकाउने बेला आएको हो। र त्यसो गर्नाले गर्दाखेरि उनीहरू चाहिँ अब टिच गर्ने होइन, अब लर्न गराउने मान्छे हुन्। र त्यस कारणले अबको उता चाहिँ हामी टिचर भन्नुभन्दा पनि ज्यादा स्टुडेन्ट्स मेन्टर भनेर स्टुडेन्ट मेन्टर्स भनेर भन्न सक्छौँ टिचरहरूलाई। त्यस्तो समय आएको छ अब। र यही समयपछि गएर अब पछाडि पछाडि गएर हाम्रोमा अब अहिले फेरि आएर अब सिकाउने प्रक्रिया, पढाउने प्रक्रिया त लिमिटेड हुन्छ नि त, किनभने त्यो करिकुलमले बाइफर्केट अथवा सिलेबसले बाइफर्केट गरेको हुन्छ र त्यो सिलेबस अनुसारले पढाइन्छ, पढाउनुको लागि हो भने चाहिँ। यसै कारणले गर्दा सिलेबस खतम गरेँ मैले त, सिलेबस फिनिस गरेँ मैले त भनेर भन्छ नि टिचरले। अनि सिलेबस फिनिस भएन भने एक्स्ट्रा क्लास लगाएर फिनिस गर्छ नि त होइन। अब त्यो समय गयो। र अबको समयमा त्यसरी लिमिटेसन हुँदैन, काहीँ पनि लिमिटेसन, सिकाउनुको काहीँ पनि लिमिटेसन हुँदैन। पढाउनुको लिमिटेसन हुन्छ होला, तर सिकाउनुको लिमिटेसन हुँदैन। त्यसै कारणले गर्दा पार्टिकुलर यति भन्ने कुरा हुँदैन। तर पनि अब अहिलेको समयमा यो होलिस्टिसिटीको कुरा आउँदैछ अहिले, र होलिस्टिसिटीको समयमा यो पढ्नु, लेख्नु अथवा हिसाब गर्नु अथवा जसलाई हामी के भन्छ रिडिङ, राइटिङ एन्ड न्युमेरेसी भन्छौँ, यो रिडिङ, राइटिङ एन्ड न्युमेरेसीको कति छ त भन्ने कुरा। र रिडिङ, राइटिङ एन्ड न्युमेरेसीलाई चाहिँ उहिलेदेखि हाम्रो स्कुलहरू चाहिँ त्यसकै लागि मात्रै थियो पहिलाको समयमा, तर अब चाहिँ त्यो यसको लागि छैन। स्कुल टोटल्ली ट्रान्सफर्म भएको छ, अब अर्कै रूप लिएको छ स्कुलले होइन। त्यसले गर्दा त्यो रिडिङ, राइटिङ एन्ड न्युमेरेसी चाहिँ मेरो लागि हो भने मैले भन्नु हो भनेदेखि 30% मात्रै हो। अनि अबको समयमा त्यो सिकाइरहनु पर्छ जस्तो पनि लाग्दैन। अब बिस्तारै बिस्तारै आर्टिफिसियल इन्टेलिजेन्सले यो कुराहरू सबै सिकाउन सक्छ। रिडिङ, राइटिङ एन्ड न्युमेरेसी चाहिँ नानीहरूलाई सिकाउनु सक्ने चाहिँ अब चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स छ। र टिचरको काम त्यताबाट बिस्तारै बिस्तारै उसको सिफ्ट हुँदैछ क्या। टिचरको काम चाहिँ अब गएर चाहिँ के हुन्छ भनेदेखि नानीहरूको इमोसनल ग्रोथको लागि, नानीहरूको मेन्टल ग्रोथको लागि, फिजिकल ग्रोथको लागि, सोसियल स्किल ग्रोथको लागि, लाइफ स्किल ग्रोथको लागि, क्रिटिकल थिङ्किङको लागि, क्रिटिकल अन्डरस्ट्यान्डिङको लागि होइन। अनि के अरे फ्युचरलाई कसरी हेर्ने है, अथवा के भन्छ इन्ट्युसन कसरी बिल्ड गर्ने जस्ता कुराहरूलाई ज्यादा फोकस चाहिँ अब टिचरको रेस्पोन्सिबिलिटी अथवा एकाउन्टेबिलिटी चाहिँ त्यो ग्रो गर्नेमा हुन्छ भनेदेखि चाहिँ यता रिडिङ, राइटिङ एन्ड न्युमेरेसी जसलाई हामी ट्रेडिसनल एकाडेमिक्स भन्छौँ, त्यो चाहिँ अब एआईले बिस्तारै बिस्तारै सिकाउँदै लान्छ। तपाईँहरूको स्कुलमा स्मार्ट बोर्डहरू आइसकेको छ कतिवटा स्कुलमा होइन, त्यो स्मार्ट बोर्डहरूमा त्यो एआईले काम गर्छ। तपाईँहरूको यदि इन्टरनेट कनेक्सन त्यहाँनिर छ भनेदेखि तपाईँहरूको एआईले काम गरेर सिकाइदिन्छ, त्यस्तो हुन्छ। र तपाईँहरूले जुनै पनि यदि तपाईँहरूले एनिमेट गरेर एनिमेसनद्वारा नै सिकाउन चाहनुभयो भने सिकाइदिन्छ, सबै कुरा त त्यहाँनिर हुन्छ। तर यति नै हो, उनीहरूले के भन्छ एक्सपिरियन्सियल तरिकाले चाहिँ त्यहाँ गर्न सक्दैन। त्यसै कारणले गर्दा एक्सपिरियन्सियल लर्निङ चाहिँ प्रोभाइड गर्ने, त्यो अपर्च्युनिटी प्रोभाइड गर्ने चाहिँ अबको समयमा टिचर हुन्छन् होइन।
त्यो र अब बिस्तारै बिस्तारै जुन पर्सपेक्टिभ जुन छ एजुकेसनको पर्सपेक्टिभ चेन्ज हुँदै गएको छ, अथवा निड अफ एजुकेसन चेन्ज हुँदै गएको छ, अथवा के भन्छ रेलेभेन्स अफ एजुकेसन बिस्तारै बिस्तारै चेन्ज हुँदै गएको छ। पहिलाको समयमा जस्तो प्रकारले नोकरीको लागि, विशेष रूपले नोकरीको लागि गरिने समय थियो र त्यतिखेरको समयमा त्यतिखेरको समयको जुन प्रकारको सोच थियो त्यो सोच पनि अहिले परिवर्तन हुँदै आउँदैछ होइन। जस्तो प्रकारले तपाईँको नानी उहिलेको समयमा हुन्थ्यो डक्टर होस् इन्जिनियर होस्, त्यो दुइटै कुरा चाहिँ बढी भन्ने गर्थ्यो, डक्टर र इन्जिनियर भएदेखि भयो र त्यति नै बनाउनलाई बाबुआमाको के भन्थ्यो उनीहरूको उयो नै हुन्थ्यो, उद्देश्य नै त्यही नै हुन्थ्यो। तर अब आएर चाहिँ उचित एउटा एकदम के भन्छ उच्च विचार भएको अथवा एकदम इमान्दार नागरिक के अरे बनिनुपर्छ भन्ने कुरा छ। एउटा मान्छेले बारीमा खेती गरेर खान्छ अथवा केही काम गरेर खान्छ, कुनै पनि डेली वेज वर्कर गर्छ, ऊ एकदमै इमान्दार छ भने त्यो चाहिँ सफल नागरिक भनेर भनिन्छ। एउटा इन्जिनियर छ तर उसले चाहिँ दुई नम्बरी कतिवटा काम पनि गरेर दुई नम्बरी कामद्वारा पनि आफ्नो जीवनयापन गर्दैछ भनेदेखि ऊभन्दा चाहिँ त्यो खटी खाने जो मान्छे छ नि त्यो चाहिँ ठुलो मान्छे भनेर भन्न थालिएको छ। अबको पर्सपेक्टिभमा हामी त्यसरी हेर्न थाल्छौँ र त्यो इमान्दार व्यक्तिलाई चाहिँ ठुलो मान्छे, त्यो मान्छे होइन त्यो ओहदाले ठुलो भएको होइन, ओहदाले ठुलो त छ तर ओहदा अनुसारको कामै गर्दैन भने ऊ पनि ठुलो मान्छे होइन। उसले खालि पब्लिक मनीको हेभी स्यालेरी हुन्छ नि उसको होइन, पब्लिक मनीद्वारा पाएको हेभी स्यालेरी खाँदै मात्रै छ, उसले आफ्नो ओहदा मुताबिकको उसको रोज मुताबिकको काम गरेको हुँदैन भन्ने कुरामा आउँछ। अबको पछाडिको समयले मान्छेले त्यसरी नै मान्छेको जीवनलाई अथवा मान्छेको काम कारबारलाई, मान्छेको क्रियाकलापलाई त्यसरी मान्छेले बिस्तारै बिस्तारै समीक्षा गर्ने तरिकाहरू त्यसरी हुने गर्छ, एनालाइज गर्ने तरिकाहरू त्यस्तो हुने गर्छ। र यो एकदमै बोरिङ विषय थियो तर पनि मैले तपाईँहरूलाई भनिराखेको अनि यो सोसियल मिडियाको रिपोजिटरीमा लगाइराख्ने भनेर राखेको र आज अबको पछाडि 50 वर्ष पछाडिको मान्छेहरूले पनि सुन्छ नि त होइन, र यहाँ राखिएको छ भने त्यही भनेर चाहिँ यो पोस्ट गर्दै गरेको छु। जो जसले पनि सुन्नुभयो तपाईँहरू सबैजनालाई thank you so much. र आजको सन्डे तपाईँहरूको राम्रो बितोस्, आनन्दले बितोस् है, जहिले तहिले इमान्दार रहनुहोस् अनि इमान्दार पनि आफैसँग रहनुहोस् र आफूलाई जहिले तहिले खुसी राख्नुहोस्, आनन्दमा राख्नुहोस्। र तपाईँले जीवनमा एकैचोटि नकारात्मक र सकारात्मक कुरा बोकेर बस्न सक्नुहुन्न होइन। के अरे अरिङ्गाल र मौरी एउटै डोलमा राख्न सकिँदैन नि, हो त्यस्तो हो। त्यसले गर्दाखेरि पोजिटिभिटीलाई जहिले तहिले मेन्टेन गर्नुहोस् र मान्छेसँग जसले पनि सानो गुण गरेको छ उहाँप्रति जहिले तहिले कृतज्ञ रहनुहोस्, ग्रेटफुल रहनुहोस्, त्यसले तपाईँहरूलाई नम्र बनाउँछ। हवस्, बाई बाई, नमस्कार, ह्याप्पी सन्डे।